नमस्ते सबैजनालाई। आज हामी नेप्से अपडेट सँगसँगै तपाईहरुलाई मैले केही वाचलिस्टहरू लिएर आएको छु। त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट पढ्नेछौँ र हिजो मैले केही कामले गर्दा बिजी भएर भिडियो बनाउन पाएको थिइनँ र आज बिदाको दिन केही वाचलिस्टहरू पनि लिएर आएको छु तपाईहरुलाई। हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ, त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकदमै बेस्ट वाचलिस्टहरू लिएर एकदमै एनालाइसिस गरेर लिएर आएको छु, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र हामी जुन हिजोको बजारमा के भयो भन्दाखेरि बजारले एउटा जुन 11 बजेपछि एउटा 2650 को टप बनायो, त्यसपछि बजारले के भयो त 2650 को लेभललाई ब्रेक गर्यो र एउटा बजारमा राम्रो एउटा स्विङ आएको छ, 24.50 अङ्कको चाहिँ वृद्धि भएको छ र बजारले एउटा राम्रो लय समातेको हो कि भनेर हामीले एउटा अनुमान लगाउन सक्छौँ। र हामीले सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर ग्रिन छ, डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो मुभ आएको छ, 4% भन्दा बढीको मुभ आएको छ, फाइनेन्स इन्डेक्समा लगभग 2% को वृद्धि भएको छ, होटेल एन्ड टुरिज्ममा पनि एकदमै राम्रो लगभग राम्रै ठिकै भनौँ, यसमा पनि राम्रै मुभ आएको रहेछ। हाइड्रो पावरमा एकदमै राम्रै मुभ आइरहेको छ, इन्भेस्टमेन्टमा पनि राम्रै मुभ आइरहेको छ, लाइफ इन्सुरेन्स, त्यसै गरी manufacturing and processing, micro finance, mutual fund, non life, others र ट्रेडिङ सबै सेक्टर वाइज हेर्दाखेरि आज चाहिँ सबै सेक्टर चाहिँ ग्रिनमा क्लोजिङ भएको छ है। धेरै दिनपछि चाहिँ सबै सेक्टरमा चाहिँ पुरै ग्रिनमा क्लोजिङ भएको छ। हिजो अस्ति के हुन्थ्यो भन्दाखेरि एक दुईवटा सेक्टरहरू ग्रिन हुन्थ्यो र अरू सबै सेक्टरहरू चाहिँ रेडमा क्लोजिङ हुन्थ्यो, तर आज चाहिँ सबै हिजोको बजारमा चाहिँ सबै सेक्टर चाहिँ ग्रिनमा क्लोजिङ भएको छ। ब्याङ्किङ इन्डेक्स पनि ग्रिनमा क्लोजिङ भएको छ। यो पक्कै पनि हाम्रो लागि एकदमै पोजिटिभ हुनेछ। र हिजोको हामी टप गेनरमा हेरौँ त, हिजोको टप गेनरमा हामीले हेर्दाखेरि ULBSL, Sikles, TSHL, JFL, Nyadi, SLBSL, CORBL, Sindhu, MDB, GRDBL यिनीहरू चाहिँ टप गेनरमा रहेछ भने टप लुजरमा चाहिँ Dolti, SAPDBL, BEDC, SMB, SPL, MMKGL यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने टप टर्नओभरमा चाहिँ कुन कुन कम्पनी रहेछ त? SAPDBL, NRIC, NRN, HPPL, NGPL, GRDBL, Sindhu, NRM, UMRS, Varun यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने टप भोल्युममा चाहिँ NGPL, UPCL, HIDCL promoter, UNHPL, HPPL, Varun, NRIC यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने टप ट्रान्जेक्सनमा चाहिँ HRL, MSLB, NGPL, NRM, NRIC, SAPDBL, UNHPL, NRN, MBJC, SPC यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा रहेछ भने हिजोको बजारमा टोटल टर्नओभर चाहिँ 9 अर्ब 40 करोडभन्दा बढीको टर्नओभर आएको छ। एकदमै राम्रो कारोबार भएको छ, धेरै दिनपछि राम्रो कारोबार भएको थियो हिजोको बजारमा। र 177वटा कम्पनी बढेको रहेछ भने 60वटा कम्पनी चाहिँ घटेको रहेछ र 6वटा कम्पनी चाहिँ अनचेन्ज भएको रहेछ है त। अब हामी ओभरअल नेप्सेतिर जाउँ है त, नेप्सेतिर जाउँ। अब हामी नेप्सेतिर जाउँ। नेप्सेमा मैले तपाईँहरूलाई अस्ति अस्तिको भिडियोमा के भनिरहेको थिएँ भन्दाखेरि तपाईँहरूलाई सधैँ मैले भिडियोमा के भनिरहेको थिएँ भन्दाखेरि 2610 भन्दा माथि बस्नुन्जेलसम्म हामी आत्तिनु पर्दैन, किन भन्दाखेरि जबसम्म यो निलो ट्रेन लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म हामी आत्तिनु पर्दैन भनेर मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको थिएँ। र हाम्रो एउटा माइनर रेजिस्टेन्स लेभल छ यो 2670 को लेभल, यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बजारले एउटा राम्रो लय समातेछ। र हिजो यो जुन एउटा बुलिस मारुबुजु क्यान्डल बनायो, यो 4 दिन अगाडिको एउटा बुलिस मारुबुजु क्यान्डल बनायो, त्यसपछि बजारले 3 दिन एउटा सानो सानो माइनर करेक्सन अथवा 3 दिन रेड क्यान्डल बनाएर यसलाई हामीले चाहिँ राइजिङ 3 मेथड्स भन्छौँ है। अब यसको लागि भ्यालिड हुनको लागि आइतबारको बजारले 2670 को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई हामी राइजिङ 3 मेथड भन्छौँ। तर के हुनु पर्यो त यो बुलिस मारुबुजुको क्यान्डलभित्र यसरी मसिनो 3टा क्यान्डल बन्छ र भोलिपल्टको दिन यो अघिल्लो हाईलाई ग्रिन क्यान्डलको हाई अथवा यो रेड क्यान्डलको हाईलाई ब्रेक गर्छ भने यसलाई हामी राइजिङ 3 मेथड्स भनेर भन्छौँ। त्यसको लागि बजारले 2670 को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यदि आइतबार 2670 को लेभललाई ब्रेकआउट गर्यो भने बजारमा फेरि एउटा स्ट्रङ मुभ आउनेछ। त्यसपछिको हाम्रो टार्गेट भनेको 2800 को टार्गेट हुनेछ, जुन हाम्रो पहिलाको यो रेजिस्टेन्स लेभल र हाम्रो एउटा यो यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ, यो लेभललाई चाहिँ के गर्नु पर्यो त यदि आइतबारको बजारले ब्रेकआउट गर्यो भने हाम्रो एउटा स्ट्रङ बाई सिग्नल आउनेछ र हाम्रो टार्गेट भनेको 2800 को चाहिँ हाम्रो टार्गेट हुनेछ, जुन यहाँनिर पहिला एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यो चाहिँ हाम्रो टार्गेट हुनेछ है त। अब हेरौँ आइतबारको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामी डिसाइड गर्नेछौँ। अहिलेको लागि बजारमा एकदमै राम्रो मुभ आएको छ। हिजो पनि एउटा स्ट्रङ मारुबुजु क्यान्डल बनाएको छ, भोल्युमसहित ब्रेकआउट गरेको छ र अब आइतबारको बजारले 2670 को लेभललाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो मुभ आउनेछ। र हामीले यहाँबाट एउटा ट्रेन लाइन तान्यौँ भने, यहाँ माथिबाट एउटा ट्रेन लाइन तान्यौँ भने, यहाँबाट एउटा माथिबाट ट्रेन लाइन तान्यौँ भने यसरी लगभग लगभग आइतबारको बजारले लगभग लगभग ब्रेकआउट गर्यो भने एकदमै स्ट्रङ मुभ आउनेछ है। आइतबार के हुनु पर्यो त 2670 ब्रेक हुनु पर्यो, एनी how 2670 चाहिँ ब्रेक गर्नु पर्यो, किन भन्दाखेरि यो माथिको ट्रेन लाइन पनि ब्रेकआउट हुन्छ र यो हाम्रो माइनर रेजिस्टेन्स पनि ब्रेकआउट हुन्छ, यो रेजिस्टेन्स लेभल।
यो रेजिस्टेन्स लेभल पनि ब्रेकआउट हुन्छ र यो ट्रेन्ड लाइन पनि ब्रेकआउट हुन्छ, हामीलाई डबल कन्फर्मेसन हुन्छ है। अनि त्यसपछि राइजिङ थ्री मेथड पनि बजारमा भ्यालिड हुन्छ। राइजिङ थ्री मेथड्स भनेको यो एउटा स्ट्रङ बुलिस म्यारोबुजो क्यान्डल बनायो, त्यसपछि 3 दिन एउटा रेड क्यान्डल बनायो, स्मल साइजको रेड क्यान्डल बनायो र अहिले एउटा बुलिस मारुबुजो क्यान्डल बनाएको छ र आइतबार ब्रेकआउट गर्यो भने यो राइजिङ थ्री मेथड्स चाहिँ बजारमा भ्यालिड हुनेछ है त। र अब हामी जाउँ नेप्सेमा, हामी इन्डिकेटर वाइज हेरौँ है त। इन्डिकेटर वाइज हेर्दाखेरि एमएसिडी लगाएर हेरौँ है त। हामी एमएसिडी लगाएर हेर्दाखेरि एमएसिडीले अहिलेसम्म बाई सिग्नलै दिएको छ, एकदमै हिस्टोग्राम बार एकदमै ग्रिन हुँदै माथि गएको छ। यहाँनिर हेर्नु, एउटा मधुरो बनाएको थियो, त्यसपछि भोलिपल्ट एउटा स्ट्रङ फेरि एकदमै स्ट्रङ क्यान्डल बनाएको छ र एमएसिडीले अहिलेसम्म सेल सिग्नल भ्यालु गरेको छैन। अब यो जिरो लाइनभन्दा माथि गयो भने चाहिँ एमएसिडीबाट पनि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छ। र बोलिङ्गर ब्यान्डबाट हेरौँ एकचोटि। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि के देखिन्छ त? बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथिबाटै फर्केको छ, यसलाई पनि हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। यदि मिडल ब्यान्डभन्दा तल गएको भए बजार फेरि केही लेभलमा यो लोवर ब्यान्डसम्म आउनु सम्भावना एकदमै धेरै हुन्थ्यो, तर बजार मिडल ब्यान्डभन्दा माथिबाटै फर्केको छ, यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र आइतबारको बजारले यो अप्पर ब्यान्ड, यो हाम्रो रेजिस्टेन्स लेभल 2600 लगभग 70-75को लेभल ब्रेकआउट गर्यो भने बजारमा एउटा एकदमै राम्रो मुभ आउनेछ। र हामी आरएसआई इन्डिकेटर लगाएर पनि हेरौँ। आरएसआई इन्डिकेटर पनि एकदमै मोस्ट इम्पोर्टेन्ट हुनेछ। हामी आरएसआई लगाएर हेरौँ है त एकचोटि। आरएसआईमा के भएको छ त? आरएसआई इन्डिकेटर लगाएर हेर्दाखेरि आरएसआईमा लगभग हामीले यहाँबाट एउटा ट्रेन्ड लाइन तान्यौँ भने यसरी यो ट्रेन्ड लाइनलाई चाहिँ के भएको छ त? यहाँनिर ब्रेकआउट गर्यो। यो ट्रेन्ड लाइनलाई जुन यो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो, हिजो रिटेस्ट गरेर माथि जान खोजेको छ। आरएसआईले पनि एकदमै राम्रो मुभ देखाएको छ, यसलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गएको छ है। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनुहुन्छ र तलबाट पनि हामीले ट्रेन्ड लाइन तान्दाखेरि यो ट्रेन्ड लाइनभन्दा यसलाई यहाँ नआइकन माथिबाट नै फर्केको छ, एकदमै राम्रो मुभ बनाएको छ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो आइतबारबाट, यही आइतबारबाट एकदमै जिरो लेभलबाट टेक्निकल क्लास सुरु हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुन चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 9811240193, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन र बजारमा एकदमै धेरै लस गुमाइरहनु भएको छ र कसरी हामीले रिकभर गर्ने, टेक्निकल सिकेर केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि हामी लस हुने सम्भावना कम र प्रफिट हुने सम्भावना एकदमै धेरै हुनेछ। त्यसको लागि हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। 100% ग्यारेन्टीको साथ क्लास हुनेछ, एकदमै डिस्काउन्टेड प्राइसमा, तपाईँहरूलाई त्यस्तो धेरै पैसा पनि लाग्दैन। यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बरमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हामीसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी फ्लोर सिट हेरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरले एकदमै राम्रो बाई गरेको रहेछ, 45 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 49 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 34 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 57 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 72 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ र 17 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 56 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, त्यसै गरी 44 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले बाई गरेको रहेछ भने 6वटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। डिमान्डभन्दा थोरै सप्लाई चाहिँ के लेभलमा धेरै रहेछ कि भनेर यहाँबाट हामी बुझ्न सक्छौँ। तर टप 10 बाहेक अरू ब्रोकरहरूले चाहिँ एकदमै किनेको हुनसक्छ, त्यही भएर बजारमा चाहिँ एउटा एकदमै राम्रो मुभ आएको छ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यसमा तपाईँहरूले नेप्से अपडेटहरू र केही वाचलिस्टहरू सधैँ पाउनुहुनेछ है। त्यही भएर सबैजनाले यदि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। यसको रिप्लाई चाहिँ हामी भोलि फेरि बिदाको दिन छ, भोलि हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ है त। र हामी अब हेरौँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो सबैजनाको एकचोटि हामी कमेन्ट हेरौँ है त। Thank you for nice analysis भन्नुभएको छ, welcome sir, thanks for your good analysis and best suggestion भन्नुभएको छ, thank you so much sir. सिटिएनआइजिआई भन्नुभएको छ, सिटिएनआइजिआई हामी हेरौँ है त एकचोटि, सिटी हेरौँ एकचोटि।
सिटी हेरौँ है त, सिटीमा के भएको छ एकचोटि हामी हेरौँ है त। सिटीमा एकचोटि हामी यो माथिबाट एकचोटि ट्रेन लाइन तानौँ। यो ट्रेन लाइन यदि ब्रेकआउट गऱ्यो भने यसमा एकदमै स्ट्रङ मुभ आउनेछ र हामीले यहाँबाट एकचोटि ट्रेन लाइन तानेर हेरौँ। ल हेर्नु त, ट्याक्कै यो ट्रेन लाइनमा, यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म तपाईँ आत्तिनु पर्दैन र यो माथिको ट्रेन लाइन यदि ब्रेकआउट गऱ्यो भने आइतबारको बजारले तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। अहिले यो बिचमा खेलिरहेको छ। अहिले तपाईँ जबसम्म यो दुईवटा ट्रेन लाइन भन्दा माथि बजार यो दुईवटा ट्रेन लाइनको बिचमा बस्छ सिटी, तपाईँ आत्तिनु पर्दैन। जुन दिन यो सिटीलाई 940को लेभल ब्रेकआउट गर्छ एउटा स्ट्रङ तपाईँले बाई गर्न सक्नुहुन्छ र तपाईँले कम्तीमा पनि 800 900 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो निलो ट्रेन लाइनभन्दा जबसम्म माथि बस्छ सिटी तबसम्म होल्ड गर्नु होला। एउटा स्ट्रङ तपाईँले यो ट्रेन लाइनमा आएर म रिस्क लिन सक्छु भन्नुभयो भने तपाईँले एउटा स्ट्रङ बाईको लागि आइतबारको बजार हेरेर लिन सक्नुहुन्छ है त। आइजिआई भन्नुभएको छ, आइजिआई हेरौँ। आइजिआई एकदमै राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ। आइजिआईको यो एउटा स्ट्रङ सपोर्ट जोन भयो, एउटा डोजी क्यान्डल बनाएको छ, एउटा स्ट्रङ डोजी बनाएको छ। डोजीको हाइलाई यदि आइतबारको बजारले ब्रेक गर्यो भने तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। अहिले एउटा स्ट्रङ सपोर्ट जोनबाटै यसलाई रेस्पेक्ट गर्दै माथि गइरहेको छ। यसमा तपाईँले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। सर्वोत्तम जियुएफएल शिवम एनआरएम सेल टार्गेट भन्नुभएको छ। जियुएफएल शिवम एनआरएम भन्नुभएको छ। जियुएफएल हेरौँ एकचोटि। जियुएफएलको तपाईँले सेल टार्गेट भनेको कम्तीमा पनि यो एउटा पहिलाको जुन रेजिस्टेन्स लेभल थियो, यो चाहिँ अब हाम्रो पहिलाको जुन सपोर्ट थियो, अब यो हाम्रो रेजिस्टेन्स लेभल हुनेछ। 640को लेभलतिर गयो भने तपाईँले एउटा सेलिङ साइडलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एनआरएम हेरौँ। एनआरएममा प्लेयरले एकदमै माथि लिएर गइरहेको छ। एनआरएम यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, यहाँनिर रिटेस्ट गरेर माथि जान खोज्दैछ। अब तपाईँले कम्तीमा पनि यो लेभलतिर एउटा सेलिङ साइडको लागि हेर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँको कम्तीमा पनि 570को लेभलतिर, 570को लेभलतिर गयो भने तपाईँले केही लेभलमा एउटा सेलिङ साइडको लागि हेर्न सक्नुहुन्छ। एनआरएम एकदमै राम्रो छ, तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को शिवम भन्नुभएको छ। शिवम हेरौँ है त एकचोटि। शिवममा कम्तीमा पनि तपाईँले यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि तपाईँको कम्तीमा पनि 540 अथवा 35 भन्दा माथि बस्नुन्जेल तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। सर्वोत्तम भन्नुभएको छ, सर्वोत्तम हेरौँ है त एकचोटि। सर्वोत्तम छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। कम्तीमा पनि तपाईँले यो लो भनेको हाम्रो 770 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। 770 भन्दा माथि बस्नुन्जेल तपाईँले होल्ड गर्न सक्नुहुन्छ। तपाईँको हाम्रो अबको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि 870 तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। भिएलसिएल सेल पोइन्ट भन्नुभएको छ। भिएलसिएल हेरौँ एकचोटि। भिएलसिएलको एउटा सेलिङ पोइन्ट भनेको तपाईँले यो लेभल एउटा सेलिङ पोइन्ट छ। यो जोन भनेको तपाईँको कम्तीमा पनि 815को लेभलसम्म यो जान सक्ने सम्भावना एकदम धेरै छ। 800 भन्दा माथि तपाईँले एउटा सेलिङ साइडको लागि हेर्न सक्नुहुन्छ है। मकर सिएचएल एमइएचएल टेक्निकल एनालाइसिस सर भन्नुभएको छ। मकर सिएचएल एमइएचएल भन्नुभएको छ है। सिएचएल छ्याङ्दै हेरौँ एकचोटि। सिएचएलमा हेर्दा एकदमै राम्रो सेटअप बनेको छ। यो लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। तपाईँले सिएचएल छ भने एकदमै होल्ड गर्नु होला। तपाईँले कम्तीमा पनि 600को टार्गेट राख्न सक्नुहुन्छ त्यो सिएचएल। त्यसै गरी अर्को भन्नुभएको छ एमइएचएल मकर। एमइएचएल हेरौँ है त। मनोकामना एमइएचएल एकदमै राम्रो मुभ आइरहेको छ। जुन पहिलाको अल टाइम हाईहरू ब्रेक गर्दै माथि गएको छ। तपाईँले कम्तीमा पनि अहिलेको लागि 600को टार्गेट राख्न सक्नुहुन्छ है। कम्तीमा पनि 600को टार्गेट तपाईँले फर्स्ट टार्गेट 600देखि 630को लेभलसम्म फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। अर्को भन्नुभएको छ मकर हेरौँ एकचोटि। मकरले पनि यो जुन पहिलाको हाई छ यसलाई पनि ब्रेकआउट गरेको छ, एकदमै राम्रो मुभ आएको छ मकरमा पनि। तपाईँले यसलाई पनि होल्ड गर्न सक्नुहुन्छ। अहिले 780को लेभल छ, तपाईँले कम्तीमा पनि 765 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको टार्गेट 900को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। टिएसएल सिकेएचएल एनआरएम भन्नुभएको छ। टिएसएचएलमा राम्रो मुभ आएको छ, होल्ड गर्नु होला। टिएसएचएलमा यो बढ्न थाल्यो भने सिधै सर्किट लाग्छ, सर्किटै लगभग लगभग लागेको छ, 10% लागेको छ। टिएसएचएल होल्ड गर्नु होला, एकदमै राम्रो छ। त्यसै गरी अर्को भन्नुभएको छ सिकेएचएल। सिकेएचएलमा चाहिँ थोरै के लेभलमा एक दिन घटेको थियो सिकेएचएल।
सिकेएचएलमा पनि एकदम राम्रो मुभ आएको छ, जुन यो हाईलाई ब्रेक गरेको छ, यो हाईभन्दा 840 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यसको पनि तपाईँले 1000को टार्गेट राख्न सक्नुहुन्छ त। एनआरएम मैले अघि भनिहालेँ, एनआरएममा एकदमै राम्रो मुभ आएको छ। एसजिएचसी सिक्लेस एनआरएमको सेल टार्गेट सर भन्नुभएको छ। एसजिएचसी र सिक्लेस हेरौँ है त एकचोटि। एसजिएचसी एकदमै राम्रो छ है, श्वेतगङ्गा एकदमै राम्रो मुभ आइरहेको छ यसको। अहिलेसम्म तपाईँले कम्तीमा पनि 600 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। अहिलेको लागि तपाईँको 700को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। सिक्लेस भन्नुभएको छ, सिक्लेस हेरौँ एकचोटि। सिक्लेसमा एकदमै राम्रो मुभ आएको छ है, सिक्लेस एकदमै स्ट्रङ रूपमा माथि गइरहेको छ। तपाईँले कम्तीमा पनि 1100 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ त। एनआरएम मैले अघि भनिहालेँ, एनआरएमको है, एनआरएमको अघि मैले भनिहालेँ, माथि हेर्न सक्नुहुन्छ। जेबिबिएल एन्ड एमएचएनएल भन्नुभएको छ। जेबिबिएल हेरौँ है त एकचोटि। जेबिबिएलमा एकदमै राम्रो मुभ आएको छ है। जेबिबिएल यहाँनिर धेरै दिन क्यान्डलहरू खेलिरहेको थियो, एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल थियो, एउटा स्ट्रङ सपोर्ट जोन यही लेभलबाट चाहिँ यही लेभललाई रेस्पेक्ट गर्दै माथि गएको छ। तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि 350 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। हामीले एकचोटि यहाँबाट ट्रेन लाइन तानेर हेऱ्यौँ भने यो ट्रेन लाइन लगभग लगभग आइतबार पक्कै पनि यसलाई ब्रेक गर्ने सम्भावना हुन्छ। यसलाई ब्रेक गऱ्यो भने तपाईँले कम्तीमा पनि 430 अथवा फर्स्ट टार्गेट तपाईँले 400को राखेर 430 तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। एमएचएनएल भन्नुभएको छ। एमएचएनएल पनि एकदमै सस्तो प्राइसमै छ, एकदमै लो प्राइसमै छ। तपाईँले 280को लेभलमा छ। तपाईँले फर्स्ट टार्गेट भनेको 300को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। एमएचएनएल 300को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। फाइनेन्स एसएलबिबिएल होल्ड कि सेल गुरु भन्नुभएको छ, अहिले होल्डै गर्नु होला सर है, राम्रो छ, होल्डै गर्नु होला। फाइनेन्स के होला सर, जिएफसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। जिएफसिएल हेरौँ त, गुडविल फाइनेन्स। जिएफसिएल तपाईँको यो एउटा टप बनाएको छ, यो रेन्ज ब्रेकआउट गऱ्यो भने यसमा राम्रो मुभ आउन सक्छ। त्यसको लागि चाहिँ लगभग लगभग यो जुन पहिलाको सपोर्ट पनि थियो यहाँनिर धेरैचोटि रेजिस्टेन्स बनाएको छ। 750को लेभल ब्रेकआउट गऱ्यो भने यसमा बल्ल मुभ आउन सक्छ। अहिलेको लागि तपाईँले होल्डै गर्नु होला छ भने है त। एसआरएलआई 422को बाई गरियो, यसको एनालाइसिस गरौँ न भन्नुभएको छ। एसआरएलआई हेरौँ भने त एकचोटि, सानीमा रिलायन्स एसआरएलआई हेरौँ त एसआरएलआई हेर्दा एउटा स्ट्रङ सपोर्ट जोनमा खेलिरहेको छ धेरै दिन। अब लाइफ इन्सुरेन्समा मुभ आयो भने यो पक्कै पनि एकदमै स्ट्रङ रूपमा माथि जाने सम्भावना एकदम धेरै हुनेछ। 400 तपाईँले कम्तीमा पनि 415 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको यही लेभलमा चाहिँ एउटा रेजिस्टेन्स लेभल 440को लेभल ब्रेकआउट गऱ्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउने हामीले देख्न सक्छौँ है त। एकदमै राम्रो छ, अहिलेको लागि होल्डै गर्नु होला है त। एचपिपिएल युएनएचपिएल बाइजोन भन्नुभएको छ। एचपिपिएल धेरै नै माथि गइसकेको छ, युएनएचपिएल पनि लगभग लगभग माथि रेजिस्टेन्स लेभलमै छ। तपाईँलाई जुन आज मैले वाच लिस्ट दिँदैछु तपाईँले त्यो वाच लिस्ट हेर्न सक्नुहुन्छ है त। टिपिसी 565को बाई छ, टार्गेट कति राख्ने सर अनि स्टप लस भन्नुभएको छ। टिपिसी 565को बाई छ भन्नुभएको छ। टिपिसी हेरौँ है त एकचोटि। टिपिसी 565को बाई छ भन्नुभएको छ। अहिलेको लागि तपाईँले यो लेभल आइतबार 610को लेभल ब्रेकआउट गऱ्यो भने यो 800को लेभल सजिलै जान सक्छ है। 610को लेभल ब्रेकआउट गऱ्यो भने यसमा तपाईँले कम्तीमा पनि 800को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। 600को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है त आइतबार। एमएचएलमा डिस्ट्रिब्युसन चलिरहेको हो, आज बाई गर्यो त फस्यो के हो दाजु, स्टप लस 900को राख्दा हुन्छ, 915को बाई छ भन्नुभएको छ। एमएचएल भन्नुभएको छ। एमएचएल तपाईँले 900मा 915मा किन्नुभयो, तपाईँको 900 स्टप लस भन्दा पनि तपाईँले लगभग 900मा एउटा सपोर्ट रहेछ है। दुई दिन लगभग लगभग डोजी क्यान्डल बनाएको छ, यसमा दुई दिन ठुलै राम्रै करेक्सन आएको छ, पक्कै पनि तपाईँले होल्डै गर्नु होला है। कम्तीमा पनि तपाईँले 875 भन्दा माथि यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। 875 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला, अथवा 880को लेभल यो रेन्जभन्दा माथि बस्नुजेलसम्म होल्ड गर्नु होला। तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ 1090 अथवा 1100को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। अहिले तपाईँले होल्डै गर्नु होला, यसमा पनि मुभ आउनेछ, लो क्याप छ, मुभ आउँछ है। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी भोलि फेरि बिदाको दिन तपाईँहरूलाई फेरि केही नयाँ भिडियो लिएर आउनेछौँ र तपाईँहरूको सबैजनाले जो जसले कमेन्ट गर्नुहुन्छ उहाँहरू सबैजनाको हामी कमेन्ट पनि लिएर आउनेछौँ। त्यसको लागि चाहिँ यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरू हामीसँगै बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ, तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, जुन मैले तपाईँहरूलाई वाचलिस्टको कुरा गरेको छु, एकचोटि हामी वाचलिस्टतर्फ जाउँ है त। पहिलो वाचलिस्ट रहेको छ आरएचपिएल, एकदमै साइडवेज बसिरहेको छ, मार्केट बढ्दा पनि यो त्यस्तो धेरै बढ्न खोजिरहेको छैन, एकदमै एकुमुलेसन चलिरहेको छ। यो चाहिँ के भएको छ, यो निलो ट्रेन लाइनबाट यसरी माथि जान्छ, फेरि यही निलो ट्रेन लाइनमा आउँछ, फेरि माथि जान्छ, फेरि यही निलो ट्रेन लाइनमा आउँछ, फेरि थोरै माथि गएको जस्तो फेरि यही निलो ट्रेन लाइनमा आउँछ र यो एउटा स्ट्रङ सपोर्ट जोन बनाएको छ यो निलो ट्रेन लाइन। यसलाई हामी एउटा स्ट्रङ सपोर्ट मानेर हामीले के लेभलमा बाइको लागि हेर्न सक्छौँ। फर्स्ट टार्गेट हाम्रो कम्तीमा पनि 530को जुन पहिलाको यो रेजिस्टेन्स लेभल छ, यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। तपाईँले 530को टार्गेट राखेर यसलाई वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार एकदमै जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर सेयर बजारमा लगानी गर्नुहोला है त। यसलाई चाहिँ तपाईँले जस्ट एउटा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। आरएचपिएल एकदमै एकुमुलेसन भइरहेको छ अहिलेको लागि। तपाईँले एकदमै टाइट स्टप लस 420 जुन एउटा यो सपोर्ट जोन छ, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 420 भन्दा तल एउटा टाइट स्टप लस राखेर तपाईँले एउटा आइतबार बजार हेरेर केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एउटा रहेको छ आरएचपिएल र त्यसै गरी अर्को रहेको छ एसएचइएल सिल है। सिल हेर्दा यो दुईवटा ट्रेन लाइनभित्र खेलिरहेको छ, यो बक्सभित्र खेलिरहेको छ र एउटा यो हामीले एउटा पोल हेर्न तान्छौँ, एउटा फ्ल्याग प्याटर्न भन्छौँ यसलाई है। यो फ्ल्यागलाई ब्रेकआउट गर्यो भने यसको टार्गेट भनेको लगभग लगभग यो टार्गेट हुनेछ। जति यो यहाँबाट बढेको थियो त्यति नै हामीले यहाँ लगेर राख्छौँ, लगभग लगभग 280-90को हामीले टार्गेट राख्न सक्छौँ। फ्ल्यागको टार्गेट भनेको जुन यो पोल छ यति नै हामीले यहाँ लगेर राख्यो भने यति नै हाम्रो टार्गेट हुनेछ र लगभग लगभग यो ट्रेन लाइन ब्रेकआउट गर्न खोजेको छ। यो माथिको ट्रेन लाइन यदि आइतबार यो ट्रेन लाइन 255को लेभल ब्रेकआउट गर्यो भने सिलमा एकदमै राम्रो मुभ आउनेछ, एकुमुलेसन चलिरहेको छ। यो बक्सभित्र हेर्नु त कति दिन क्यान्डल खेलिरहेको छ, यसलाई चाहिँ हामी फ्ल्याग प्याटर्न भन्छौँ। आइतबार 255को लेभल ब्रेकआउट गर्यो भने एकदमै तपाईँले यसलाई पनि स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सिललाई तपाईँले एउटा टाइट स्टप लस राखेर 240को एउटा स्टप लस राखेर तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ है त। र अर्को रहेको छ एमबिजेसी है। एमबिजेसीमा तपाईँले फर्स्ट टार्गेट भनेको तपाईँले 430को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यो हामीले एउटा माथिबाट आएको ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई के गरेको छ त लगभग लगभग ब्रेकआउट गरेको छ र यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई पनि हिजोको बजारले ब्रेकआउट गरेको छ। यो रेजिस्टेन्स लेभल भनेको हाम्रो यहाँनिर धेरैचोटि क्यान्डलहरू टच गरेको थियो, यहाँ पनि एउटा रेजिस्टेन्स बनायो, यहाँ एउटा सपोर्ट रेजिस्टेन्स बनाएर अहिले फेरि यही लेभललाई ब्रेकआउट गरेको छ। तपाईँले यसलाई पनि आइतबारको बजार हेरेर के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसमा एकदमै स्ट्रङ एकुमुलेसन चलिरहेको छ, केही प्लेयरहरूको एकुमुलेसन चलिरहेको छ, भोल्युम एकदमै ठुल्ठुलो आएको छ। तपाईँले फर्स्ट टार्गेट 430को फर्स्ट टार्गेट राखेर एमबिजेसीलाई पनि के लेभलमा वाचलिस्टको रूपमा हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ जिबिबिएल। हेर्नु त जिबिबिएल जुन डेभलपमेन्ट ब्याङ्कमा अलि हाई क्यापमा यिनीहरू पर्दछ, यिनीहरूमा अहिलेसम्म त्यस्तो धेरै मुभ आइरहेको छैन। लो क्यापहरू खेलाडीलाई स्क्रिप्टहरू बढिरहेको छ, तर हाई क्यापहरू चल्न खोजेको हो कि जस्तो हामीले हिजोको बजार हेरेर केही लेभलमा देख्न सक्छौँ। र जिबिबिएल यो ट्रेन लाइनमा जब यहाँ यो निलो ट्रेन लाइनमा टच गर्छ एउटा स्विङ आउँछ, फेरि निलो ट्रेन लाइनमा टच गर्छ एउटा स्विङ आउँछ र अहिले पनि यही निलो ट्रेन लाइनमा टच गरेर चाहिँ एउटा माथि फेरि केही लेभलमा एउटा सानो स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ। जिबिबिएललाई पनि तपाईँले 400 भन्दा मुनि तपाईँले केही लेभलमा आइतबारको बजार हेरेर बाइकको लागि हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा सानो रेजिस्टेन्स पनि रहेछ, लगभग लगभग यही लेभल आइतबार ब्रेकआउट गर्यो भने 400 लगभग यो एउटा बुलिस स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ, भोल्युम एकदमै बढ्दो क्रममा छ। तपाईँले योभन्दा माथि आइतबार क्यान्डल बस्यो भने तपाईँले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। तपाईँले 400 भन्दा मुनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि 480को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको तपाईँले 530को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। तपाईँको स्टप लस यहीँ नजिकै हुन्छ, 380 भन्दा तल तपाईँको स्टप लस हुन्छ, 400मा तपाईँले बाई गर्नुहुन्छ। तपाईँको रिस्क रिवार्ड रेसियो भनेको तपाईँको कम्तीमा पनि तपाईँलाई रिस्कभन्दा रिवार्ड के भयो त एकदमै धेरै भयो। तपाईँको लगभग लगभग 30%को तपाईँलाई रिवार्ड मिल्न सक्छ है। यसमा 30%को तपाईँले एउटा टार्गेट राखेर 1% 2% तपाईँको स्टप लस हुनेछ। रिस्कभन्दा तपाईँको रिवार्ड एकदमै धेरै छ। जिबिबिएललाई तपाईँले के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। ओके, आजको लागि भिडियो यति नै। फेरि पनि हामी एकचोटि नेप्सेतिर जाउँ। नेप्सेमा मैले तपाईँलाई भनिहालेँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, माइनर रेजिस्टेन्स लेभल 2670को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ आइतबारको बजारले। किन भन्दाखेरि यो लेभलमा पहिला पनि यो लेभलमा एकचोटि टच गर्यो, त्यसपछि एउटा फलायो, फेरि यही लेभलमा टच गर्यो, त्यसपछि एकचोटि फलायो र 3 दिन फलायो र एउटा राइजिङ थ्री मेथड्स भन्छ यसलाई हामी। यो लेभललाई चाहिँ आइतबार ब्रेकआउट गऱ्यो भने, 2670को लेभललाई ब्रेकआउट गऱ्यो भने आइतबार पनि बजारमा एउटा राम्रो मुभ आउने सम्भावना देख्छौँ, हामीले देख्न सक्छौँ। र भोल्युम एकदमै राम्रो आएको छ। हामीले यहाँ भोल्युम हेर्छौँ भने यो 2 दिनको भोल्युम, यो 3 दिनको भोल्युम, यो धेरै दिनपछिको यो दिनको भोल्युम पछिको अहिलेसम्मको हाइएस्ट भोल्युम आएको छ। यत्रो दिनपछिको एउटा ठुलो भोल्युम आएको छ। पक्कै पनि यो बायरहरूले बढाएर चाहिँ माथि लिएर गएको छ, हामीले त्यसरी बुझ्न सक्छौँ। र 2670 पक्कै पनि आइतबारको बजारले ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुनेछ। 2670लाई ब्रेकआउट गऱ्यो भने फेरि हामी केही हाई क्याप स्टकहरूमा जुन नबढेको स्टकहरू हेरेर तपाईँहरूलाई मैले फेरि वाचलिस्टहरू बनाउने छु र फेरि तपाईँहरूलाई वाचलिस्टहरू दिनेछु। हामी हाई क्याप स्क्रिप्टहरूमा छिर्नेछौँ, जुन 250 भन्दा मुनिको 300 तिरको स्क्रिप्टहरू हामी हेर्नेछौँ र ब्याङ्किङ इन्डेक्स चल्यो भने हामी ब्याङ्किङ इन्डेक्समा पनि इन्ट्रीको लागि हेर्नेछौँ। ओके, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी फेरि भोलि बिदाको दिन केही तपाईँहरूलाई नयाँ भिडियो लिएर आउनेछु। आजको लागि यति नै। हस्त, नमस्ते।